पर्ख त पर्ख, सिँढी गन्दैछु।
आफ्नो सास फेर्नु भ्याएको छैन, ऊ चाहिँ सिँढी गर्नु। राम राम राम।
49, 49।
कतिवटा सिँढी रहेछ?
49वटा रहेछ हौ, 49वटा। आमामा, हत्तुै भयो।
राम राम, भर्खर 49, कहिले माथि पुग्ने? यति लामो सिँढी त म 101, 2, 3, 4, 5, 6, पर्खा एकछिन, 7। राम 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 राम। तिमीलाई त गलेको छैन होला नि?
गल्यो नि, साह्रै गल्यो, 107वटा।
बल्ल बल्ल मनको कामना पुरा हुन्छ कि क्या? यत्रो 107वटा सिँढी चढेर यो पनि मान्छे हुनु बेर छैन। ल आऊ, आऊ।
हत्तु, हत्तु।
हत्तु त भइहाल्छ नि, साह्रो हत्तु नै भए चाहिँ नभन के त, यत्रो पानी झरी नभनिकन राम राम राम, यत्रो ठुलो भए मानको चाहिँ बुद्धको भगवानको सेवा गर्नु आइरहेछौँ, यत्रो पानी झरीमा भिजेर यस्तो भगवानको दर्शन गर्दा त हत्तु भए पनि हत्तु नभएको जस्तै भन्नुपर्ने के त। ल हेर त, उहाँको शरण त पक्कै पर्नै पर्छ हामी के त। आऊ त, लु आऊ।
बिस्तारै हिँड न, बिस्तारै आए।
लु आऊ, आऊ, फेरि यहाँ पनि सिँढी नै रहेछ त। बिस्तारै बोल, हल्ला गर्नु हुँदैन। यता काउन्टरमा हाम्रो म्याडम हुनुहुँदो रहेछ, अलिक सोधौँ। म्याडम, यो मन्दिरको नाम चाहिँ के होला, अलिकति जानकारी पाउन।
चिरन्जी।
चिरान्जी। चिरान्जी अरे के त यहाँ मन्दिरको नाम चाहिँ। एउटा कुरा त बिर्सेछु नि मैले त। म्याडम, र हाम्रो कमेरे गाउँबाट पनि यो मन्दिर के त चिरन्जी मन्दिरमा चाहिँ दर्शन गर्नु आउने भन्दै थियो कि, त्यही भएर चाहिँ म चाहिँ अरूभन्दा चाहिँ दुई कदम ठ्याक्कै अगाडि, जहिले पनि अरूभन्दा दुई कदम अगाडि हुन्छु नि त, नचला न म्याडमलाई। त्यही भएर चाहिँ म पहिला आएको यो चिरन्जीमा चाहिँ पुरै दर्शन गरेर जाउँ भनेर कि। र कदम कदाचित हाम्रो कमेरे गाउँबाट कोही मन्दिरमा दर्शन गर्न आयो भने चाहिँ बिल्कुल यहाँ चाहिँ दर्शन गरेरै पठाइदिनु होला, हुन्छ। म्याडम पनि हुन्छ है भन्छ, डरै भगवान्को भक्त हुनुहुँदो रहेछ यहाँ के त, यता त दर्शन गर्नुपर्ने रहेछ नि त। ल त बुद्धलाई दर्शन गर्नु पर्यो के त। दर्शन त फेरि डरै।
त्यसरी होइन हौ, भगवान्लाई पूजा त्यसरी गर्दैन, यसरी घोडा मारेर, घोडा।
घोडा जिन्दगीमा घोडै मारेको भए पो हुन्थ्यो त। कसरी? ल त बुद्ध भगवान् हामीलाई रक्षा गरे।
यसरी यसो गर्ने, यहाँ अनि यहाँ गर्ने, अनि फेरि यसो गर्ने।
राम राम राम, के के सिकायो मरीले फेरि, यस्तो गरेर यस्तो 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 पनि रहेछ। ल त बुद्ध भगवान् हामीलाई रक्षा गरे प्रभु। वन मान्छे चाहिँ अन्जान छ, केटाकेटी भगवान् भन्छ नि, त्यस्तै छ के त, वन मान्छे पनि भगवान् सरीरै हुनुहुन्छ। उहाँलाई चाहिँ केही कुरा याद छैन, त्यही भएर उहाँलाई चाहिँ माफ गरिदिनु होला। उसको तर्फबाट नि मैले नै माफ मागेँ के त, अन्यथा नलिदिनु होला। हस्।
लु, भयो, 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 भयो।
भइ नै सक्यो। दरै दर्शन गरेँ त, राम राम राम। तेरिका, भगवान् त खतरै हुनुहुँदो रहेछ नि त हौ, मैले त दरै दर्शन गरेँ के त। र यो सिक्किमभरि या त बाहिर कोही पनि हजुरहरू सफा मनको हुनुहुन्छ भने चाहिँ, मनमा पाप छैन भने चाहिँ यो सिक्किमको पेलिङ स्काई वाकको नजिकै के छ अलिकति जस्ट माथितिर यो चिरञ्जीवी भन्ने बुद्ध भगवान्को मन्दिर छ। त्यहाँ आएर चाहिँ हजुरहरूले र मनलाई शान्ति चाहनुहुन्छ भनेर, मनलाई खुसी राख्नु चाहनुहुन्छ भने चाहिँ हजुरहरू यो चिरञ्जीवी मन्दिरमा चाहिँ दर्शन गर्नु चाहिँ नछुटाउनु होला के त। मनलाई शान्ति राख्नु चाहनुहुन्छ भने चाहिँ यो बुद्ध भगवान्को दर्शन दिइदिनु होला हजुरहरूलाई यो धुर्मुसेकोबाट आज यही छ हजुरहरूलाई सन्देश के छ होइन मायालु?
हो नि, राइट राइट हो।
कस्तो